हुँदै आएको छ र यसको इतिहास धेरै लामो छ। संसारमा विभिन्न हिसाबले एउटै रगत हुने, रातो रगत हुने मानिसहरूको बीचमा विभेद हुन्थ्यो, रङको आधारमा विभेद हुन्थ्यो, समाज समुदायको आधारमा विभेद हुन्थ्यो र ती सबै विभेदहरू अहिले समाप्त भएर गएको छ। लोकतान्त्रिक मुलुकहरूमा ती सबै विभेदहरूलाई समाप्त पारिएको छ र उन्मूलन गरिएको छ। नेपालको सन्दर्भमा हेर्दा हामीले जुन विभेद एउटा जातदेखि अर्को जातको बिचमा जुन विभेद कोरिएको छ, जुन विभेद छ, दलित भनेर जुन विभेद हामीले गर्दै आएका छौँ, हाम्रो समाजमा गर्दै आइरहेको छ जुन विभेद, भइरहेको छ जुन विभेद, यो विभेद मूलतः एउटा धर्मसँग सम्बन्धित, एउटा संस्कृतिसँग सम्बन्धित विभेद नै हो। हामीले यसलाई खोज्दै जाँदा हिन्दू धर्ममा, हिन्दू धर्मावलम्बीहरूका बीचमा धर्मका नाममा हिन्दू धर्मले त्यसबेला शासक र शासित वर्ग, श्रमजीवी वर्गलाई हेर्ने एउटा जुन नियम, धार्मिक नियमहरू बनाए, त्यही नियमले यो विभेद सृजना भएको पाइन्छ अन्य धर्ममा। र पछि आएर त्यो श्रममा आधारित जो विभाजन थियो, त्यस विभाजनलाई एउटा जात या जातीय रङ दिएर त्यसलाई विभेद गरियो र सबैभन्दा यो संसार निर्माण गर्ने, समाज निर्माण गर्ने, समाजलाई अगाडि बढाउने जुन श्रमजीवी समुदायहरू थिए तिनलाई नै अछुतको दर्जा दिइयो, दलितको दर्जा दिएर त्यसलाई विभेद गर्ने र त्यसलाई धर्मको नाममा पुष्ट्याइ गर्ने जुन काम भयो र यसैलाई नै हामीले धार्मिक रूपमा उत्पत्ति भएर पछि यो एउटा सामाजिक विभेदको रूपमा समाजमा, यो राज्यमा एउटा ठुलो विभेदको रूपमा यो अगाडि आएको हो। त्यसैले सबैभन्दा पहिला अहिले हामी लोकतन्त्रमा हामी छौँ, गणतन्त्र घोषणा भएको छ, सङ्घीय लोकतन्त्रमा हामी अगाडि बढिरहेका छौँ, नयाँ संविधान हामीले प्राप्त गरेका छौँ र त्यसैमा हामी अगाडि बढेका छौँ। र यो संविधानले कुनै पनि विभेदलाई स्वीकार गर्दैन, सबै खालका विभेदहरूको अन्त्यको घोषणा गरेको छ। दलितको बीचमा भएको विभेद या ठुलो जात र सानो जातमा रहेको विभेद या ठुलो समुदाय या सानो समुदायको रूपमा रहेको विभेद या विभिन्न हिसाबले जातीय जुन विभेदहरू छन्, जुन विभाजनहरू छन् र सबै विभेदलाई अन्त्य भएको हाम्रो यो संविधानले घोषणा गरेको छ। अब धर्मको नाममा, जातको नाममा, जातिको नाममा या रङको आधारमा, कालो या सेतो गोरोको आधारमा होस् या कुनै पनि आधारमा एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्न पाइँदैन। शारीरिक दुर्बलताको आधारमा होस् या लिङ्गको आधारमा होस्, पुरुष महिलाको आधारमा होस् या विभिन्न हिसाबले तेस्रो लिङ्गीको आधारमा होस् या कुनै पनि आधारमा विभेद गर्न पाइँदैन। विभेद गर्ने छुट यो संविधानले दिँदैन र यो संविधानले ती सबै विभेदहरूलाई अन्त्य गरेको छ र जसले विभेद गर्छ त्यसलाई कानुनी सजायको व्यवस्था पनि अहिले हामीले कानुनमा गरेका छौँ। भर्खरै अहिले मुलुकी ऐनमा जुन संशोधन भएको छ, परिमार्जन भएको छ र त्यसले पनि यी सबै विभेदहरूलाई अन्त्य गर्ने घोषणा गरेर ती विभेद गर्नेहरूलाई, विभेदकारीहरूलाई, त्यो विभेदकारीहरू हामी आफैभित्र, हाम्रो समाजभित्र, हामीभित्र पनि त्यो विभेदकारी मानसिकता, विचार हामीभित्र हुन सक्छ। अब हामीले बुझ्न जरुरी छ। अब हामीले कसैले कसैलाई विभेद गर्न पाइँदैन। यदि विभेद गरेमा त्यसलाई कानुनी सजायको व्यवस्था छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। मलाई लाग्छ कानुनी सचेतनाको कार्यक्रममा तपाईहरुले यो कुरा जानकारी पाउनुभएको छ र अझै पनि अब यो कार्यक्रम प्रशिक्षण कार्यक्रम अगाडि बढ्ने कुरा मैले जानकारी पाएको छु। त्यसमा पनि यस सम्बन्धमा छलफल हुने नै छ। यहाँहरूलाई अझ थप कानुनी व्यवस्था के छ र त्यसमा के हुनुपर्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुराहरू यहाँहरूले जानकारी पाउनु नै हुनेछ। र सबैभन्दा ठुलो कुरा, हामीले संविधानमा विभेदलाई अन्त्य गरे पनि विभेद गर्नेलाई कानुनी सजायको व्यवस्था हामीले कानुनमा गरे पनि मलाई लाग्छ यो समाजमा सबै विभेदहरू सम्पूर्ण रूपमा अन्त्य हुन्छ भनेर हामी भन्न सक्दैनौँ। त्यसैले सबैभन्दा पहिला हामीले ती सबै विभेदहरूलाई अन्त्य गर्नका निम्ति, ती सम्पूर्ण विभेदहरूलाई अन्त्य गर्नका निम्ति, कार्यान्वयन गर्नका निम्ति सबभन्दा पहिला हामीमा चेतना जाग्न जरुरी हुन्छ। हामीले बुझ्न जरुरी हुन्छ कि साँच्चैका यी विभेदहरू साँच्चैका यी ठिक या बेठिक के हुन्, अर्थात् यी विभेद गर्दा हामीले के कानुनी हिसाबले हामीले के सजाय पाउँछौँ र त्यसका बारेमा हामी सचेत हुन जरुरी हुन्छ। तपाईँ हामीलाई थाहा छ, कहिलेकाहीँ मान्छेहरू राम्रो बन्छु भन्दा भन्दै पनि नराम्रो बन्न सक्छ। यो समाजले नै मान्छेलाई नराम्रो बनाउन चाहिँ सक्छ। त्यस्तै गरेर हामीले कानुनी हिसाबले, संवैधानिक हिसाबले विभेदको अन्त्य गर्दा गर्दै पनि हाम्रो मानसिकतामा, मैले अगाडि नै भने कि हाम्रो एउटा लामो परम्परा छ, एउटा संस्कृति छ, एउटा धर्म छ, जुनप्रति हामी आस्था गर्छौँ, आस्था राख्छौँ, विश्वास राख्छौँ, अन्ध ढङ्गले हामीले त्यसलाई सिको गर्छौँ र यसो गर्दाखेरि हामीले कहिलेकाहीँ गलत कामहरू हामी गर्न पुग्छौँ, समाजमा गर्न नहुने कामहरू हामीले गर्न पुग्छौँ। धर्मका लेखिएका सबै कुराहरू, धर्ममा लेखिएका सबै श्लोकहरू, धार्मिक सबै मन्त्रहरू, श्लोकहरू जसलाई हामीले पवित्र ठान्छौँ, ती सबै कुराहरू वैज्ञानिक थिए भनेर हामीले विश्वास गर्न हुँदैन। त्यसैले हामीले भनिरहेका छौँ, सबै कुराहरूमा हिजो हामीले आस्था राख्ने धर्म, त्यो धर्मले हामीलाई सिकाएको शिक्षामा पनि त्यसमा कमी कमजोरी हुन सक्छ। समय अनुसार त्यसलाई हामीले सुधारेर अगाडि बढ्नुपर्छ। हिजो हामीले मान्दै आएको जुन समाज छ, जुन परम्परा छ, त्यो परम्परामा पनि अन्धविश्वास हुन सक्छ र ती अन्धविश्वासहरूलाई हामीले त्याग्नुपर्छ र धर्मभित्र रहेको, आफ्नै समुदायभित्र रहेको, आफ्नै मनभित्र रहेको राम्रा कुराहरूलाई संरक्षित गरेर हामी अगाडि बढ्ने, नराम्रा सबै कुराहरूलाई हामीले अन्त्य गरेर हामीले मानसिक हिसाबले पनि हामी त्यसबाट मुक्त हुँदै हामी अगाडि बढ्न सकेको खण्डमा मात्रै हामीले साँच्चीकै विभेद रहित जात र जातिको आधारमा, लिङ्गको आधारमा या शारीरिक दुर्बलताको आधारमा, जुनसुकै आधारमा कायम गरिएको धर्मको आधारमा, संस्कृतिको आधारमा, परम्पराको आधारमा या राज्यले विभिन्न हिसाबले गरिएका यस्ता जुनसुकै विभेदहरूबाट हामी मुक्त हुन सक्छौँ र त्यसलाई एउटा समृद्ध समाज, एउटा सभ्य समाज निर्माण गरेर हामी अगाडि बढ्न सक्छौँ, जुन हाम्रो लक्ष्य हो। हरेक नेपालीले देखेको समृद्ध नेपाल निर्माण गर्ने जुन सपना छ, जुन अभियान छ, त्यो अभियानलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसैले म यहाँहरू सबैलाई, हामी आफू मात्रै होइन, यहाँ मलाई लाग्छ धेरै यो अब दलित दलित बिचको जुन विभेद छ, त्यो विभेदलाई सचेतता जुन कार्यक्रम सञ्चालन गरिएको छ, यसमा मैले देखिरहेको छु सबै यहाँ अधिकांश यो चेतना, यो कानुनी सचेतनतामा तपाईँहरू दलितहरू नै यहीँ हुनुहुन्छ, तर यो तपाईँहरूको पाटो मात्रै होइन, त्यो एउटा सिङ्गो राज्यको पाटो हो। र त्यो हिजो समाजले धर्मबाट जसले आफूलाई ठालु ठानिरहेको छ, धार्मिक हिसाबले हामी उच्च जातका, उच्च हामी हौँ, हामी विशुद्ध शुद्ध हिसाबले हामी धेरै माथि छौँ र अन्य जसले श्रम गर्छ, यो संसार बनाउँछ, उनीहरू तल्लो स्तरका, उनीहरू नीच वर्गमा पर्छन् भन्ने जुन खालको शिक्षा हामीले पाइरहेका छौँ र ती शिक्षा जसले आफूलाई उच्च वर्गको रूपमा, उच्च जातको रूपमा गर्व गर्छ, जुन धर्म र संस्कृतिले, संस्कारले उनीहरूलाई त्यो गर्व दिने एउटा चेत दिएको छ, सबभन्दा पहिला हामीले त्यो चेतका विरुद्धमा सङ्घर्ष गर्न जरुरी छ। र त्यस्ता अन्धविश्वासी जुन चेतना छ, चेत छ, शिक्षा छ, त्यो शिक्षाबाट सबभन्दा पहिला तिनै उच्च जात भनिने, उच्च समुदाय भनिने, उच्च जुन आफूलाई ठान्ने पुरुष भनेर गर्व गर्ने जुन एउटा हाम्रो मानसिकता छ, त्यो मानसिकताबाट हामी मुक्त हुने र त्यसमा पनि त्यो चेतनाको कामलाई अगाडि बढाउने अहिलेको कानुनी जुन सचेतनताको कार्यक्रम छ, त्यो एउटा दलितहरूमा मात्रै नभइकन सबै ती उच्च जातहरू, सबै आफूलाई ठुला जात भनेर भन्छन्, ती सबैमा पनि यो कानुनी सचेतना कार्यक्रम आवश्यक छ भन्ने मैले ठान्छु। र यसका निम्ति स्थानीय रूपमा स्थानीय सरकारले यसलाई प्रयत्न गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि र यी कार्यक्रमहरूलाई राज्यले, प्रदेश सरकारले, सङ्घ सरकारले अर्थात् नेपाल सरकारले, स्थानीय सरकारले, गाउँपालिका या नगरपालिकाहरूले पनि यी सचेतनताका कार्यक्रमहरू, कानुनी सचेतनताका कार्यक्रमहरू अर्थात् यस सम्बन्धी विभेद सम्बन्धी साँच्चीकै वैज्ञानिक तथ्य प्रमाणहरू के के छन्, यसका अन्धविश्वासहरूलाई हामीले चिरफार गरेर त्यसबाट अन्धविश्वासबाट जगडिएका जुन समाज छ, जुन चेत छ, ती चेत बोकेका ती सबै मान्छेहरूलाई ती चेतबाट, त्यो अन्धविश्वासको चेतबाट हामीले मुक्त गरेर मात्रै हामीले एउटा सुन्दर समाज निर्माण गर्न सक्छौँ। त्यसका निम्ति म गण्डकी प्रदेश सरकारले र यी सबै विभेदहरूलाई, यी असमानताहरूलाई आर्थिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, सांस्कृतिक, धार्मिक जुनसुकै हिसाबले यो गरिने यी विभेदहरूको अन्त्य गर्दै र यो विभेदमा वर्षौँदेखि विभेदमा पारिएर पछाडि पारेका सबै समुदायहरूलाई अगाडि बढाउनका निम्ति, उनीहरूलाई सशक्त पार्नका निम्ति सशक्ति अभियानका कार्यक्रमहरू अब सञ्चालन गर्दै आएको छ र त्यसमा हामीले राज्यको तर्फबाट गत वर्षहरूमा पनि हामीले बजेट विनियोजन गरेका थियौँ र अहिलेका वर्षहरूमा पनि हामीले बजेट उल्लेख्य रूपमा यी सबै विभेदलाई बाट मुक्त गर्नका निम्ति, उत्पीडनबाट मुक्त गर्नका निम्ति हामीले सबैलाई समान हिसाबले, समावेशी हिसाबले सबैलाई सशक्त रूपमा अगाडि बढाउनका निम्ति उनीहरूको भाषा संस्कृतिदेखि लिएर सबै अन्धविश्वासहरूलाई अन्त्य गर्नका निम्ति हामीले विभिन्न खालको सशक्तिकरण, सचेतनामूलक र विभिन्न खालका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ र यी कार्यक्रमहरूले आगामी दिनहरूमा निरन्तरता प्राप्त गर्दै जानेछन्। त्यति मात्रै होइन, हामीले कल्पना गरेको एउटा दिगो विकासको हामीले लक्ष्य कल्पना गरेका छौँ। हामीले प्रदेश सरकारले आवधिक योजना, 5 वर्षे योजना हामीले बनाएका छौँ र त्यो योजनामा पनि हामी यी सबै पिछडिएका वर्ग, जात जाति, भाषाभाषी दलितहरूको बिचमा र उनीहरूलाई अगाडि नबढाएसम्म उनीहरूको आर्थिक स्तर जुन आर्थिक हिसाबले गरिबीको रेखामुनि रहेका छन् र उनीहरूलाई उत्थान गर्ने, शिक्षाबाट वञ्चित रहेका सबै त्यस्ता समुदायहरूलाई चाहिँ अगाडि बढाउने खालका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएर हामी अगाडि बढ्ने हामीले एउटा प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र सबै अन्तर्जातीय हिसाबले जुन विवाह गर्नुभएको छ र उहाँहरू सबैलाई म धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु कि तपाईँ हामी अब हिजो जसरी हामीले जुन युगमा हामी बाँचेका थियौँ, जुन अँध्यारोमा हामी बाँचेका थियौँ र जुन अपमान सहेर हामी बाँचेका थियौँ, कि अबका युगमा त्यो अपमान हामीले सहनु पर्दैन, भोग्नु पर्दैन र आफूले हामीलाई म सधैँ सानो हो भन्ने मानसिकताका आधारमा अब हामी बस्नु पर्दैन, त्यो अँध्यारोमा अब हामी बस्नु पर्दैन। एउटा उज्यालो छाइसकेको छ, एउटा परिवर्तन हामीले प्राप्त गरेका छौँ र त्यो परिवर्तनको ज्योतिलाई हामीले अनुभूत गरेर अब हामी अगाडि बढ्ने र समृद्ध नेपाल निर्माण गर्ने, उज्यालो भविष्य निर्माण गर्ने र हामी सबै एकै हौँ, सबै मानव, त्यो नेपालको होस् या भारतको होस्, अमेरिकाको होस्, जापानको होस्, र सबै सबै रङका हिसाबले, नस्लका हिसाबले फरक भए पनि हामी सबै समान हौँ, हामी एउटै हौँ भन्ने एउटा आत्मबोधका साथ, एउटा आत्मविश्वासका साथ, एउटा समानताको हिसाबले हामी अब अगाडि बढ्ने एउटा ढोका, एउटा कानुनी व्यवस्था, संवैधानिक व्यवस्था र एउटा नयाँ युगको हामीले सुरुवात गरेका छौँ। र त्यसैले म यहाँहरू सबैलाई त्यो युगको स्वागत गर्दै अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै, आयोजक सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ समाप्त पार्छु।